स्वागत छ साथीहरू तपाईलाई मेरो यो नयाँ युट्युब च्यानल इनिग्मा वर्ल्ड अर्थात् रहस्यमय दुनियामा। तपाईहरू यस च्यानलभित्र छिरिसकेपछि के कस्ता लाभ लिन सक्नुहुन्छ वा आगामी दिनमा यो च्यानलले के कस्ता भिडियो लिएर आउँछ त भन्दा सर्वप्रथम यहाँ सत्य तथ्य रहस्यमय घटनाको विस्तृत ज्ञान प्रदान गरिनेछ। तपाईले विज्ञान र गणितसँग सम्बन्धित अतिरिक्त ज्ञान बटुल्न सक्नुहुनेछ। वर्तमान मामिला अर्थात् करेन्ट एफेयर्ससँग संलग्न रहिरहनेछ। जीवन उपयोगी र अन्य ज्ञानगुणका कुरा सरल नेपाली भाषामा सिक्न सक्नुहुनेछ। आज भने मैले तपाईहरूको माझ थोरै सत्य तथ्य कुराहरू अर्थात् फ्याक्ट्सहरू लिएर आएको छु। अब भने ढिला नगरिकन सुरु गरौँ है त। फ्याक्ट नम्बर 1, हामी सबैलाई थानका चित्रकला भनेको के हो भन्ने कुरा अवगतै छ। यो कुनै पनि कपडामा कोरिने चित्र हो जुन बुद्ध धर्म सिक्ने र सिकाउने एक महत्त्वपूर्ण पाठ्य सामग्रीको रूपमा पनि लिन सकिन्छ। यसलाई इङ्ग्लिसमा स्क्रोल पेन्टिङ भनिन्छ। यसको नमुना तपाईहरूको स्क्रिनमा देख्न सक्नुहुन्छ। यस थानकाको बजारमा एकदमै भ्यालु छ र तपाईलाई यो कुरा सुनेर छक्क पर्नुहुन्छ कि विश्वकै सबैभन्दा महँगो थानकाको लागत नेपाली रुपैयाँमा 5 अर्ब 73 करोड 65 लाख 48 हजार हो र यो सबै सुनै सुनले बनेको हुन्छ। र अझ तपाई चकित हुनुहुन्छ कि यो नेपालमै बनाइन्छ। यो त एक महँगो थानका भयो, तर नर्मल थानका पनि हाम्रै देशमा यी पदार्थहरूले सहजै बन्न सक्छन्। सर्वप्रथम कटन अर्थात् कपासको कपडा चाहिन्छ, त्यसपछि कमेरो, रङ, फ्रेम र अलिकति सुन भए यो थानका सहजै बन्न सक्छ र मात्र चाहिने हामीलाई भनेको कला हो। हालैको समयमा मान्छेहरूले काम नै पाइएन भनेर भौतारिँदै हिँडिरहेका छन्, तर मेरो विचारमा यो भन्नु एक मूर्खता मात्र हो। यस्तो महत्त्वपूर्ण समयमा तपाईले घरमै बसी थानका चित्रकला वा अन्य कामहरू गर्न सक्नुहुनेछ, जसले तपाईको मात्र नभएर एक देशैको आय अर्थात् इन्कमको राम्रो स्रोत बन्न सक्छ। फ्याक्ट नम्बर 2, हामी सबैलाई पाई भनेको त थाहा छँदैछ, जुन म्याथको धेरै जसो प्रब्लममा युज भएकै हुन्छ। यसको डेसिमल पछाडिको भ्याल्यु अनगिन्ती छ। हामीले कुनै पनि प्रब्लम सल्भ गर्दा जेनरल्ली यस पाईको भ्याल्यु 3.14 लिन्छौँ, तर के तपाईलाई थाहा छ जब 3.14 लाई इमेज फर्म अर्थात् उल्ट्याएर लेख्ने हो भने वा कुनै ऐनामा यसको भ्यालु राख्नुहुन्छ भने यो PIE लेखिएकै देखिन्छ। यहीसँग सम्बन्धित म अर्को पनि फ्याक्ट भनिदिइहाल्छु कि राजवीर मीना भन्ने व्यक्तिले यो पाईको भ्यालु 70,000 अङ्कसम्म सही आदेशमा याद गरी सफलतापूर्वक भनेर विश्व रेकर्ड बनाएका छन्। फ्याक्ट नम्बर 3, सेन्ट्रल क्यानाडाको एक प्रोभिन्स ओन्टारियोमा ओसावा भन्ने एउटा ठाउँ अवस्थित छ र त्यो एक यस्तो ठाउँ हो जहाँ रुख चढ्न मनाइ छ। त्यहाँ रुखको सङ्ख्या एकदमै कम छ र ती रुखलाई बचाइराख्न काट्न त मनाइ छँदैछ र साथै ती रुख चढ्दा भाँचिन नि सक्छ भन्ने कारणले त्यहाँ एउटा रुख चढे बापत $250 फाइन तिर्नुपर्ने हुन्छ, जुन नेपाली रुपैयाँमा 59,865 हुन्छ। फ्याक्ट नम्बर 4, विश्वको सबैभन्दा महँगो वस्तु एन्टिम्याटर अर्थात् प्रतिपदार्थ हो। यो देख्नमा यस्तो देखिन्छ। यसको रकम कति होला त? हेर्नुस्, हाम्रो विश्वको इकोनोमी 84.93 ट्रिलियन युएस डलर रहेको छ र यो पदार्थको रकम लगभग 62.5 ट्रिलियन पर ग्राम रहेको छ। यदि यस्तो हो भने के यति महँगो पदार्थ अहिलेसम्म निर्माण गरिएको छ त? यसको उत्तर हो छैन। तर European Council for Nuclear Research CERN भन्ने परिषदले यो बनाउने सामान ल्याइसकेको छ। यसको नाम the large hadron collider हो, जुन विश्वकै सबैभन्दा ठुलो कोलाइडर रहेको छ। यसले बनाउन पनि सुरु गरिसकेको छ र यो अनुमान गरिएको छ कि यो पदार्थ बनाउन 100 बिलियन वर्ष लाग्नेछ। नम्बर 5, हाम्रो देशको सदरमुकाम काठमाडौँ एक सानो सहर भए पनि यसमा नेपालकै सबैभन्दा ठुलो जनसङ्ख्या रहेको छ जसको जनसङ्ख्या इस्वी सम्मत 2011 को अनुसार 10 लाख रहेको छ। तर संसारकै सबैभन्दा कम जनसङ्ख्या भएको सहर कुन होला त? सुन्नुहोस्, नर्थ वेस्ट क्रोएसियामा अवस्थित हम नामक सहर विश्वकै एक कम जनसङ्ख्या भएको सहर हो। यसको जनसङ्ख्या इस्वी सम्मत 2011 को अनुसार जम्मा 30 रहेको छ। ल त साथीहरू, आजको लागि यति मात्र। यो त जम्मा एक सुरुवाती भिडियो मात्र भयो। यदि तपाईलाई यो भिडियो रोचक लाग्यो र आगामी दिनमा यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नभुल्नुहोला है।